बुढा फर्किआउ गाउँमै, गाउँमै एउटा व्यापार थालम्ला, व्यापार थालम्ला, व्यापार थालम्ला, भए नि ठिकै छ नभए नि बाख्रा पालम्ला।
गइरहेको छ, त्यो काट्छ पछि।
बास, घनश्याम रिजाल। घनश्याम रिजाल भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। त्यो घटना के भन्दा, तपाईँको त बजार उधी जहीँ त्यहीँ प्रसारण भइसकेको गीत छ नि, घर सुन्ने भयो भन्ने गीत।
हजुर
त्यो घर सुन्ने भयो भन्ने गीत त सबै बुढाबुढीका, तरुणी तन्नेरीका, बालबच्चाका मुखबाट सबैले रमाइलोका साथ गाइहिँडेका छन्। अझ ती विदेश गएका लोग्नेहरूका श्रीमतीले त घरमा धुरु धुरु रुँदै त्यो गीत गाउन थालेको थियो। मैले त्यस्तो सुने। अब तपाईँको अर्को गीत फेरि आएको छ नि, बाख्रा पालम्ला भन्ने, यो मलाई अति नै रमाइलो लाग्यो।
हजुर,
हाम्रो नेपाल जस्तो कृषि प्रधान देशमा नेपालका जस्ता युवाहरू काम गरी खाने युवा सबै विदेशिएको अवस्थामा किन जान्छौ युवा हो विदेशमा? आफ्नै देशमा बस, बाख्रा पाल, भेडा पाल, सागसब्जी रोप, अन्न उब्जाऊ, खेती उब्जाऊ भन्ने प्रेरणाका स्रोत पो हुनुहुँदो रहेछ तपाईँहरू त।
हो
ओहो, मलाई त साह्रै रमाइलो लाग्यो। अब हाम्रो देशका युवाहरूले पनि यहाँले दिएको गीतको सन्देशलाई मूल मन्त्र ठानेर यसै गरी बाख्रा पालेर चाहिँ उनीहरूको जीविका उपार्जन गर्ने भने हामीलाई किन चाहियो विदेश?
हो त, मैले भन्न खोजेकै त्यही हो।
हो, यो हजुरले बहुत राम्रो काम गर्नुभयो। हजुरलाई म हात मिलाएर धन्यवाद भन्छु।
धन्यवाद।
ल यता यता यताको गाईलाई दिउँ त ल्याएर।
खुवाउ न, यता क्यामेरामा हेर्नु, क्यामेरामा हेर्नु। अब उता जानु, उता उता जानु, अरूलाई पनि दिनु न, अरूलाई पनि, एउटालाई मात्रै भयो।
जानु, अर्कोतिर जानु तपाईँ।
ल।
त्यही गर।
म घनश्याम रिजाल। आज विशेष त मेरो घर सुन्ने भो भाग 2 बाख्रा पालम्लाको यो सुटिङ चलिरहेको छ र विशेष त मैले घर सुन्ने भोमा एउटा समाजको एउटा
आउनु, सबैजना आउने त।
अब अगाडि सबै आउनु।
यथार्थको गाउँको यथार्थलाई मैले जोड्न चाहेको थिएँ। धेरै दर्शक महानुभाव, धेरै श्रोताहरूले मन पराइदिनु भयो र त्यसैको प्रेरणालाई लिएर मैले घर सुन्ने भो भाग 2 बाख्रा पालम्ला भनेर यो गीत अहिले सुटिङ भएको छ, जसको निर्देशन गर्नुभएको छ प्रकाश भट्टजीले।
हामीलाई दिनु त पैसा।
त्यसै गरी क्यामेरामा करण चैस्तरजी हुनुहुन्छ, उहाँले सुटिङ गरिराख्नु भएको छ भने मलाई लयमा साथ दिनुभएको छ राजन कार्की। मैले शब्द म आफैले लेखेको हो भने मधु चापगाईले मलाई स्वरमा साथ दिनुभएको छ। यो प्राप्ति म्युजिकबाट यो गीत बजारमा जाँदैछ र मैले यो बाख्रा पालम्ला पनि मैले गाउँको त्यो यथार्थ जो पछिल्लो क्रममा गाउँमा कोही पनि छैन, मैले घर सुन्ने भोमा बुहारीको बाटो खुल्यो भने जस्तो भइहाल्यो भने एउटा केही शब्दहरू जोडेको थिएँ भने यसमा ती बुहारीहरू जो गाउँमा दुःख गरेर खाने बुहारीहरू छन्, गाउँमा दुःख गरेर खाने दिदीबहिनीहरू छन्, उनीहरूले एउटा विदेशमा गएको श्रीमानलाई ए बुढा फर्क, अब विदेश बस्ने होइन, तिमी घरमा नहुँदाखेरि पल्लो घरको जेठाजुले जिस्काउन थाल्छ, वल्लो घरको देवरले जिस्काउन थाल्छ, तिमी नहुँदाखेरि बाटो छेक्न थाल्छन् मलाई भने तिमी पैसा मात्रै भएर नहुने रहेछ। यो जवानीलाई कहिले पनि मेरो जवानी यो अब फेरि फर्केर आउने कुरा होइन, त्यसैले तिमी उता म छु यता, यसै गयो पैसा, पैसा यसै गयो भने के काम लाउँछ पैसा जस्ता कुराहरू र पैसा र गर्न सक्यो भने यही माटोमा सुन फल्छ नि, सके दुःख गर्न। यहाँ जे जे गरे पनि छ, अदुवा लाए पनि छ, त्यस्तै सुन्तला लाए पनि छ, धान रोपे पनि छ, गहुँ छरे पनि छ, जे गरे पनि छ, बाख्रा पाले पनि छ, बङ्गुर पाले पनि छ, भैँसी पाले पनि छ।
तपाईँले पनि खानु त पाठ्ने।
मैले यी सबै कुरा गाउँमा र कृषिमा, एउटा कृषिमा अलिकति क्रान्ति गर्नुपर्छ। कृषिमा लाग्यो भने कृषिमा जति फाइदा विदेशमा गएर 10-20 हजारमा अरूको दास बन्न पर्दैन, अरूको नोकर बन्न पर्दैन, यो देशमा गऱ्यो भने जे पनि छ। मैले ती कुराहरूलाई चाहिँ मैले यो गीत मार्फत जोडेको छु र भिडियो पनि राम्रो भइरहेको छ, जसमा भिडियोमा मलाई हाम्रो मन्जिता केसी मोडलमा साथ दिनुभएको छ भने खेम पुन दाइले मलाई हाम्रो जेन्ट्स मोडलमा साथ दिनुभएको छ। उहाँहरूले पनि राम्रो अभिनय गर्नुभएको छ, प्रकाशजीले राम्रो डिरेक्सन गरिराख्नु भएको छ र सबै एउटा टिम र गीत एकदम राम्रो बनेको छ भन्ने मैले अगाडि हाम्रो अडियो सो केही सुनाउँदाखेरि पनि गीत एकदमै राम्रो बनेको छ भन्ने प्रतिक्रिया पाएको छु। मलाई घर सुन्ने भयो जसरी माया गरिदिनु भयो, यो भाग 2मा बाख्रा पालम्ला पनि अझै बढी माया गरिदिनु होला र यसले मैले त एउटा कृषिमा क्रान्ति ल्याउनेछ भन्ने पनि मैले आशा गरेको छु। जे गरे पनि छ, यही देशमा छ, यी पाखाबारी बाँझो भए यस्तो अवस्था छ, यो भोलि यो बाँझो भएको बारीहरू जोत्नको लागि पुरै बाँझिसके पछाडि होइन, केही हुँदा हुँदै अहिले पछिल्लो क्रममा बजार झर्ने चलन बढी छ र अहिलेको नाकाबन्दी अहिलेको भारतीयले गरेको नाकाबन्दीले गर्दा बजारमा खानाको हाहाकार छ, तर गाउँमा जो गाउँमा हुनुहुन्छ उहाँहरूलाई यो नाकाबन्दीको असर छैन। त्यसैले यो यही ठाउँमा आएर बस्यो भने, यहीँ केही गर्यो भने जे पनि हुन्छ यो देशमा छ, हाम्रै देशमा छ। युवा साथीहरू विदेश जान पर्दैन भन्ने मैले यो गीतमा सन्देश दिन खोजेको छु। र जसरी मैले घर सुन्ने भयो बुढी घर सुन्ने हो, छोरीको नि बे भयो, छोरो परदेश गइहाल्यो, बुहारीको बाटो खुल्यो भने जस्तो भइहाल्यो, घर सुन्ने भयो भने गीत चाहिँ प्राप्ति म्युजिकबाट, जुन मलाई प्रेम सागर पौडेल जो मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँले प्राप्ति म्युजिकबाट नै मैले बजारमा ल्याएको थिएँ र यो गीत पनि मैले प्राप्ति म्युजिकबाट नै बजारमा ल्याउँदैछु। केही दिनमा यहाँहरूले हेर्न सक्नुहुनेछ र यहाँहरूले माया गरिदिनु होला र मलाई प्रत्यक्ष रूपमा सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मलाई प्रत्यक्ष रूपमा फेसबुक मार्फत, इमेल मार्फत घनश्याम रिजाल फेसबुकमा मेरो लाइक पेज पनि छ र फेसबुकमा साथी पनि बन्न सक्नुहुन्छ। मलाई प्रत्यक्ष रूपमा 98 460 77 737मा फोन गरेर मलाई प्रत्यक्ष सम्पर्क पनि गरिदिन सक्नुहुनेछ। र मैले यो गीत घर सुन्ने भोमा नितान्त नयाँ बहिनी हाम्रो मधु चापागाईजी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै राम्रो गाउनु भएको छ। उहाँलाई पनि मैले यो गीतमा नितान्त पहिलोचोटि मैले उहाँलाई यो गीतमा प्रवेश गराएको हो। पक्कै पनि उहाँ पनि भोलिको यो देशको राम्रो कलाकार बन्नुहुनेछ भन्ने मैले पनि यो आशा राखेको छु र मलाई विश्वास पनि छ।
गीत चाहिँ अत्यन्तै नयाँ विषयवस्तुमा छ। गीतको जुन भाका पनि मैले अलिकति मेहनत नै गरेर बनाएको गीत हो यो। जसरी घर सुन्ने भो भाग 1 सफल रह्यो, त्यसरी नै घर सुन्ने भो भाग 2 गणेशश्याम रिजालले पनि अत्यन्तै मेहनत गरेर शब्द लेख्नु भएको छ, अत्यन्तै मेहनत गरेर गाउनु भएको छ। यो गीत मलाई लाग्छ यसमा कृषिमा क्रान्ति ल्याउनुपर्छ, देशमा बसेर केही गर्नुपर्छ भन्ने किसिमका सन्देशहरू दिएको गीत हो। गीत पक्का पनि सफल होला भन्ने मलाई लाग्छ। यो गीतको सबै कुरा हेर्दाखेरि प्रकाश भट्टले अत्यन्तै कुशल निर्देशन गर्नुभएको छ, मन्जिता केसी अत्यन्तै राम्रो अभिनय गर्नुभएको छ। त्यस्तै यसमा अभिनय सबैको अत्यन्तै राम्रो रहेको छ। गीतले राम्रो सफलता हासिल गर्छ मलाई लाग्छ। प्राप्ति म्युजिक प्रणालीबाट बजारमा आउने
भन्नु प्राप्ति
प्राप्ति म्युजिक प्रणाली मार्फत बजारमा आउने भएपछि पक्का पनि यो गीतले राम्रो सफलता हासिल गर्छ मलाई थाहा छ। प्राप्ति म्युजिक प्रणालीको बजार व्यवस्थापन पनि निकै बलियो रहेको मलाई लागिरहेको छ। गीत सङ्गीतको क्षेत्रमा यो गीतले छुट्टै कायापलट ल्याउँछ भन्ने मलाई लाग्छ। गीत अत्यन्तै मिठो बनेको छ।
जय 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 नेपाल, हरका प्यारो नेपाल। ठोल्दाइले नि विदेश छोडे गाउँमै बस्न थाले। तिमीले पनि आऊ आऊ भन्छौ, आइज भन्छन् बाले। छोरा छोरी बा भनेर रोए अस्ति फोनमा, त्यो सम्झिँदा अहिले पनि खुसी छैन मनमा, खुसी छैन मनमा।
ए बुढा फर्किआऊ गाउँमै, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। भए नि ठिकै छ, नभए नि बाख्रा पालम्ला।
होटल खोले पनि व्यापार गरे पनि जे गरे नि हुन्छ, नेपालमै त छ नि, हाम्रै देशमा छ नि।